ए पड्काऊ, के के पड्काउने? यो त भएन। Thank you. A thank you so much. हो, यो कति धेरै बलेको क्राउन चाहिँ खास यसरी लाएर हिँड्ने पनि होइन र यसरी देखाउन मिल्ने र खुलाउने चिज होइन, होइन? जस्तो दुर्गा प्रसाईले एकचोटि लोहोरो लिएर आउनुभएको थियो सुनको, होइन? त्यो लोहोरो अहिलेसम्म उहाँले जतिखेर हस्तान्तरण हातमा लिनुभयो त्यसलाई अहिलेसम्म टेकेर हिँड्नु भएको छैन नि त, होइन? हो, यो क्राउन पनि त्यस्तै हो कि यसरी देखाएर हिँड्ने चिज त होइन, त्यही पनि आज बर्थडे हो भनेर जस्ट म चाहिँ उहाँहरूको लागि चाहिँ एउटा क्विन भएको कारणले मलाई उहाँहरूले क्विन फिल गराउनु मात्रै भएको, तर यसरी लाएर हिँड्ने चिज चाहिँ होइन, त्यही पनि ठिक छ भनेर मैले प्राइभेसी राख्न खोजेको थिएँ। रेखाको मुखबाट फ्लु
अब सिङ्गल मिङ्गल, अब यो खोलाउनु, अब यो त खोलाले मार्छ कि उसले।
होइन, भनिदिनुहोस्।
कन्फ्युज होला क्या फेरि।
कतिपय कुराहरू प्राइभेसी पर्सनल पनि राख्नुपर्छ होइन, उसको पनि एउटा पर्सनल लाइफ छ।
Wow, this is so beautiful.
gift आउँदैछ, कस्तो दामी। र विवाहको लागि चाहिँ कतिको धेरै फोर्स आउँछ घरबाट?
सिटिजन्स ब्याङ्कबाट भयो।
ए ओके, हजुरआमाको विशेष गरी?
हजुरआमाको चाहिँ एउटा सपना के हो भनेदेखि नातिनीको बिहे गरौँ।
ह्यान्डसम, सपोर्टिभ, एकदमै राम्रो नै डिजर्भ गर्छ उसले। हेर्नु न उसले जस्तो पाए त्यस्तो हेर्दैन होला, मैले गेस गरेको, मलाई थाहा छैन फेरि।
ओहो हो हो हो, होइन, तर तपाईँले झुटो चाहिँ बोल्नुभयो, उहाँको कोही त हुनु।
अब लाइफमा यति धेरै फोकस सिरियस भयो कि त्यो लभ भन्ने कुरा अहिलेसम्म थाहा छैन मलाई, एक्सपिरियन्स नै छैन खास भन्नु पऱ्यो है। म चाहिँ आफ्नो काममा एकदम सिरियस भएर लाग्ने मान्छे, मैले अहिलेसम्म यो लभ केटा अब बिहे गर्ने उमेर पनि भएको छैन एक त, होइन?
ओके, अझै भएको छैन जस्तो लाग्छ।
अब भर्खर 17 वर्ष पुग्यो होइन।
ठिक छ, एक बढायो।
अच्छा, नढाँटी भनिदिनुहोस् त, उमेर चाहिँ कति वर्ष भयो तपाईँको?
27।
27 हो, सिरियसली नै हो?
हजुर, सिरियसली म 2055 साल 5 महिना 14 गतेको, तर मेरो पासपोर्टमा चाहिँ 2054 साल 5 महिना 14 गते छ, किनभने मेरो चाहिँ, तर मैले खासै त्यसो झुट त बोल्दिनँ नि मैले।
वा।
मैले मेरो मुखमा पाप छैन, पेटमा धर्म छैन, होइन? सो उहाँले यो
कस्तो राम्रो
डब्लुडब्लुईको रेस्लिङवाला जस्तो म युट्युब, इन्स्टाग्राम, टिकटकदेखि लिएर म जे जेमा सोसियल मिडियामा छु त्यो सबैलाई समेटेर मलाई मेरो एउटा केक बनाइदिनु भएको छ मेरो सुनु दिदी जो युएसएमा हुनुहुन्छ, मलाई अति नै माया गर्नुहुन्छ।
Design.
मेरो भनौँ न सिज my right hand क्या, अनि उहाँले पठाउनु भएको छ। अनि अब यता भगवती सिसको त अब के कुरा गरौँ, बयान गरेर साध्यै छ।
यो केही समय अगाडि तपाईँ पनि गाडीमै चढिराख्नु भएको पनि देखेका थियौँ रेस्लिङकै क्रममा। सो के छ पर्सनली चाहिँ के के जोड्नु भयो आफूले कमाएको प्रपर्टी चाहिँ?
मेरो आफ्नो प्रपर्टी भनेको एउटा स्कुटर छ, मैले कमाएका साथी सम्बन्ध, मेरो आफ्ना मान्छेहरू छ।
काठमाडौँमा दुईवटा घर छ रे अस्मिता जुरेलीको भन्ने हल्ला छ क्या?
त्यो पुगि नै रहेको थियो। टिकटकमा आइसकेपछि मैले कुनै सुनको लुगा लाएर हिँडेको पनि छैन, सुनको खाना पनि खाएको छैन। लाइफ त्यस्तै हो, सिम्पल छ, सर्भाइभ भइरहेछ, होइन? त्यही हो, खुसी त्यहाँ छु, त्यही कुरा नै अब भइरहोस् भन्ने सपना मात्र हो। तर मैले टिकटकलाई बिजनेसको रूपमा लिने ए ठुलो त्यो सपना भन्ने चिज मेरो छैन। त्यो मेरो एक किसिमको मैले आफूले रोजेको मनबाट मैले स्वीकारेको पेसा हो। मेरो रेस्लिङ करियर, मेरो इन्डस्ट्रीको करियर पछाडि मैले सबै चिजलाई अलिकति साइड राखेर म बसेको टिकटकमा हो, होइन? अब मलाई टिकटकमा बस्दा पैसै आउनुपर्छ, कोही नै आउनुपर्छ भन्ने कुराले बस्नु होइन, मलाई एक किसिमको छुट्टै सेटिस्फ्याक्सन हुन्छ त्यहाँ बस्दा, र मेरो त्यो एउटा युज टु पनि भइसक्यो। म तपाईँले सँगै बिहे गर्ने भने होइन त?
होइन, दुईजना मतलब एकै दिनको उसमा के
होइन, त्यो त लगन जुऱ्यो भएपछि त अब भन्ने कुरै हुँदैन नि, होइन?
त्यो भनेको एक्सिडेन्ट हो, हुन नि सक्छ।
हो?
एक्सिडेन्ट हुन्छ, हुन पनि सक्छ।
बाइक ठोक्यो।
फेरि म त अब भर्खर 15 वर्ष, अब फेरि सिस्टरको पनि अझै 2-3 वर्ष पुग्नुपर्छ कि, सिस्टर पनि 17 वर्ष पुग्नुभयो,
तर सबै कुरा सोचे जस्तो चाहिँ हुँदैन क्या।
ए हो र?
हामी 2 वर्ष मात्रै जेठो कान्छा हो क्या।
रेखा दिदी, अब यस्तो क्राउन लाएर यस्तो ब्युटिफुल हुनुभएको छ तपाईँको साथी भए हाम्रो त दिदी होइन। सो अब उहाँ सधैँभरि सिङ्गल सिङ्गल, उहाँलाई यो प्रश्न आउँदा आउँदा हैरानै पनि भइसक्यो। अहिले मैले सोधेँ भने उहाँ रिसाउनु पनि हुन्छ। सो तपाईँले भनिदिनुहोस्, अब तपाईँहरू एकदम पुरानो साथी, कहिले हो त अस्मिताजी सिङ्गलबाट मिङ्गल हुने दिन?
This is not new news for me. I know her. अब सिङ्गल मिङ्गल, अब यो खोलाउनु, अब यो त खोलाले मार्छ कि उसले।
होइन, भनिदिनुहोस्।
कतिपय कुराहरू प्राइभेसी पर्सनल पनि राख्नुपर्छ होइन, उसको पनि एउटा पर्सनल लाइफ छ होइन, यो एउटा प्रोफेसनल भए पनि। सो उसले अब ठिक छ, सिङ्गल छिटो हुनुपर्छ मिङ्गल।
ओके, कोही हुनुहुन्छ विदेशमै हुनुहुन्छ, एकदमै ह्यान्डसम हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुहुन्छ भन्ने चाहिँ हामीले सुनेका थियौँ।
ह्यान्डसम, सपोर्टिभ, एकदमै राम्रो नै डिजर्भ गर्छ उसले। हेर्नु न उसले जस्तो पाए त्यस्तो हेर्दैन होला, मैले गेस गरेको, मलाई थाहा छैन फेरि।
ओहो हो हो हो, होइन, तर तपाईँले झुटो चाहिँ बोल्नुभयो, उहाँको कोही त हुनुहुन्छ।
छ, अफकोर्स छ नि, किन छैन? उसलाई सपोर्ट गर्ने मान्छेहरू हुनुहुन्छ, माया गर्ने हामी छौँ, तपाईँहरू हुनुहुन्छ, मिडियाकर्मी साथीभाइहरू हुनुहुन्छ, अफकोर्स छ, सिङ्गल त छैन।
ओके ओके। दिदी केही भनिदिनुहोस् न, किनकि तपाईँलाई धेरै प्रश्न आउँछ, अब यस्तो राम्री हुनुहुन्छ, विवाह कहिले भन्ने प्रश्न धेरै दोहोरिरहेको हुन्छ क्या।
यस्तो हुन्छ होइन, अब सानैदेखि खेल लाइनमा लाग्यो, अब लाइफमा यति धेरै फोकस सिरियस भयो कि त्यो लभ भन्ने कुरा अहिलेसम्म थाहा छैन मलाई, एक्सपिरियन्स नै छैन खास भन्नु पऱ्यो है। म चाहिँ आफ्नो काममा एकदम सिरियस भएर लाग्ने मान्छे, मैले अहिलेसम्म यो लभ केटा यो चिजहरू मलाई खासै एक्सपिरियन्स छैन होइन। मलाई हेर्दा, मलाई मेरो सोसियल मिडिया हेर्दा, मेरो भिडियो हेर्दा, मेरो टिकटक हेर्दा, मैले गरेको कामहरू गर्दा मान्छेले मलाई जज गर्नु सक्नु त्यो डिफ्रेन्ट कुरा होइन, तर मलाई यो लभको चाहिँ अहिलेसम्म एक्सपिरियन्स छैन। सो मलाई रहर चाहिँ I mean हुन्छ नि, हरेक कुराको एउटा टेस्ट गर्नु हुन्छ नि त, जस रहर छ तर जोसँग लभ होस् उसैसँग बिहोस् भन्ने कारणले गर्दा अहिलेसम्म सायद सिङ्गलै छु, अहिलेसम्म मेरो लभ परेको छैन।
तर हामीले ट्रस्ट गर्दैन कि मिडियम हुने मान्छेलाई, हामी सिङ्गलै भए पनि हामीलाई पत्याउँदैन, त्यो भएर पनि हाम्रो लभै पर्दैन क्या, छ होला भनेर आँटै गर्दैन होइन।
ट्रस्ट गर्दैनौँ।
ऊ त झन् पर्सनल
हो त्यस्तै भए हो।
हजुर,
ओके, अब कस्तो खालको केटा चाहिँ आइदियोस् जस्तो हुन्छ? कस्तो अब आमा हुनुहुन्छ घरमा होइन, हजुरको त हजुरआमा हुनुहुन्छ, कति धेरै माया गर्नुहुन्छ, हामीले त्योभन्दा अलिकति अगाडि पनि इन्टरभ्यू पनि गरेका थियौँ।
कस्तो राम्रो flower.
So
Thank you so much. Wow, this is so beautiful.
Gift आउँदैछ, कस्तो दामी। र विवाहको लागि चाहिँ कतिको धेरै फोर्स आउँछ घरबाट?
Citizens ब्याङ्कबाट भयो।
ए ओके, हजुरआमाको विशेष गरी?
हजुरआमाको चाहिँ एउटा सपना के हो भनेदेखि नातिनीको बिहे गरौँ, एकचोटि नातिनी ज्वाइँ हेरौँ अनि मरौँ भन्ने सपना हो। अब हेरौँ, अब भयो बिहे भन्ने कुरा कस्तो हुन्छ भने मैले चाहेर मात्रै पनि हुँदैन, मलाई चाहने व्यक्ति पनि हुनु पऱ्यो र मसँग मिल्ने व्यक्ति पनि हुनु पऱ्यो होइन। यो कहिले कहाँ कतिखेर हुन्छ भन्ने कुरा थाहा हुँदैन कि, यो अब अहिले मैले बोलाउँ र है थाहा हुँदैन नि त होइन सिस्टर, त्यही भएको कारणले एक्सिडेन्ट हुन्छ थाहा नै हुँदैन,
सोच्छ कहाँ हुन्छ त, अपरझट एक्सिडेन्ट पर्ने हो क्या। जुन आफूले सोचेको मान्छे चाहिँ बिहा हुँदैन त्यो चाहिँ।
ओके, त्यही भएको भएर फिक्स छैन।
फिक्स छैन। हजुर,
त्यही पनि त तपाईँलाई त आउँछ नि त सधैँभरि प्रश्न, कति वर्ष भइन् अस्मिता जुरेली, कहिले विवाह गर्ने, अब खेलदेखि लिएर गायिका मोडल हर चिजमा तपाईँ एकदमै धेरै पोख्त हुनुहुन्छ, धेरैले सोध्ने प्रश्न हो नि त, यो प्रश्नदेखि कतिको भाग्नुहुन्छ अथवा कतिको यो ट्याकल गर्न गाह्रो लाग्छ?
म भाग्दा पनि भाग्दिनँ र मलाई ट्याकल गर्न पनि गाह्रो हुँदैन, किनभने अब बिहे गर्ने उमेर पनि भएको छैन एक त होइन,
ओके, अझै भएको छैन जस्तो लाग्छ।
अब भर्खर 17 वर्ष पुग्यो होइन।
ठिक छ, एक बढायो।
अच्छा, नढाँटी भनिदिनुहोस् त, उमेर चाहिँ कति वर्ष भयो तपाईँको?
27 सिरियसली।
27 हो, सिरियसली नै है? वा
म 2055 साल 5 महिना 14 गतेको, तर मेरो पासपोर्टमा चाहिँ 2054 साल 5 महिना 14 गते छ, किनभने मेरो चाहिँ नेपालीहरू सबैको एक वर्ष अगाडि या पछाडि नै हुन्छ नि त, मेरो एक वर्ष अगाडि बनाएको हो, किनभने मलाई त्यतिखेर बाहिर जानुपर्ने थियो है, मलाई बाहिर जानुपर्ने थियो, सिङ्गापुरको मेरो ट्राभल थियो।
हो।
सो त्यो भएको कारणले गर्दा मेरो एज नपुगेको कारणले गर्दाखेरि मेरो चाहिँ त्यसरी नै गएर एक वर्ष नागरिकता बढाएको, तर मेरो फ्याक्ट एज भनेको चाहिँ 2055 साल 5 महिना 14 गते हो।
ओके, भनेपछि बल्ल 27 हुनुहुन्छ।
हजुर, 27
क्या फ्याक्ट बोलिदिनु भयो आज चाहिँ।
फ्याक्ट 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 बर्थडेको दिन
होइन, सधैँ नै बोल्नुहुन्छ, आज एजको चाहिँ।
होइन। बर्थडे, अब बर्थडे त बर्थडे नै भयो होइन, तर मैले खासै त्यस्तो झुट त बोल्दिनँ नि मैले मेरो मुखमा पाप छैन पेटमा धर्म छैन होइन।
सधैँ नै बोल्छु। अँ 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 बोल्छु।
ओके, अब आज सबैभन्दा बढी अब रातिमा 12 बजेतिर विस चाहिँ कसको आयो स्पेसल?
सबसे फर्स्टमा आज उइस आएको भने भीम दाई होइन, ठ्याक्कै 12 बजे।
होइन मेरो हो, 12 बजी ठ्याक्कै 2 सेकेन्ड बाँकी थियो, मैले पोस्ट हानिहालेँ।
ए पोस्टको, ए पोस्ट भगवती सिसले गरिसकेको थियो हो, अनि म्यासेजमा भीम दाले गरिसकेको थियो हो, डेभिडलाई लेट गरेको थियो, 1 मिनट गइसकेको थियो।
म चाहिँ अझ 1-2 सेकेन्ड अघि भएको थियो क्या मेरो चाहिँ, ठ्याक्कै पोस्ट हाने 2 सेकेन्ड अघि।
ओके, सबैभन्दा बढी स्पेसल गिफ्ट चाहिँ त्यही क्राउन मात्रै हो कि अरू पनि केही छ तपाईँको?
मेरो लागि सबसे बढी स्पेसल गिफ्ट भनेको आज मेरो छुनु सिस भइसक्छ युएसएमा होइन। सो उहाँले यो
कस्तो राम्रो
डब्लुडब्लुईको रेस्लिङवाला जस्तो म युट्युब, इन्स्टाग्राम, टिकटकदेखि लिएर म जे जेमा सोसियल मिडियामा छु त्यो सबैलाई समेटेर मलाई मेरो एउटा केक बनाइदिनु भएको छ मेरो छुनु दिदी जो युएसएमा हुनुहुन्छ, मलाई अति नै माया गर्नुहुन्छ, मेरो भनौँ न सिज my right hand क्या, अनि उहाँले पठाउनु भएको छ।
डिजाइन
अनि अब यता भगवती सिसको त अब के कुरा गरौँ, बयान गरेर साध्यै छैन होइन, यसै आँखैमा छँदैछ सबै चिज। अनि यता केक फ्रम मेरो एकदमै आदरणीय मेरो बेस्ट फ्रेन्ड
देव।
फ्रम देवसागर, अनि यता मेरो बहिनी अस्ट्रेलियामा छ रेनिसा, उसको तर्फबाट।
ओके।
अनि एउटा केक आएको छ यो सिटिजन ब्याङ्क्सबाट एन्ड फ्लावर। अनि तपाईँ आउनुभएको छ स्पेसल राम्रो।
अनि मेन चाहिँ क्राउन बोर्ड चाहिँ कसको हो भनेर मनमा त्यो कौतूहल भयो क्या सबै।
अब यस्तो हो, यो क्राउन चाहिँ खास यसरी लाएर हिँड्ने पनि होइन र यसरी देखाउन मिल्ने र खुलाउने चिज होइन होइन। जस्तो दुर्गा प्रसाईले एकचोटि लोहोरो लिएर आउनुभएको थियो सुनको होइन, त्यो लोहोरो अहिलेसम्म उहाँले जतिखेर हस्तान्तरण हातमा लिनुभयो त्यसलाई अहिलेसम्म टेकेर हिँड्नु भएको छैन नि त होइन।
हो, यो क्राउन पनि त्यस्तै हो कि यसरी देखाएर हिँड्ने चिज त होइन, त्यही पनि आज बर्थडे हो भनेर जस्ट म चाहिँ उहाँहरूको लागि चाहिँ एउटा क्विन भएको कारणले मलाई उहाँहरूले क्विन फिल गराउनु मात्रै भएको, तर यसरी लाएर हिँड्ने चिज चाहिँ होइन, त्यही पनि ठिक छ भनेर मैले प्राइभेसी राख्न खोजेको थिएँ। रेखाको मुखबाट फ्लुत्त निस्किहाल्यो, केही छैन।
70 लाख है, ओ my God, हेर्नु त, हजुर 60 लाख, 70 लाख लगभग एभरेजमा भनिदिउँ न।
50-60 लाख पर्छ होला, अलमोस्ट त्यति पर्छ हजुर।
अब सिटिजन ब्याङ्कको कुराकानी निक्लिहाल्यो। अब तपाईँले कमाउनु भएको इन्कम जति सबै ब्याङ्कमै छ होइन, सेभिङ?
ए त्यस्तो होइन, सिटिजन्स ब्याङ्कमा चाहिँ मेरो आफ्नै दाइ हुनुहुन्छ, अनि उहाँहरूको चाहिँ कस्तो हुन्छ भने अब आफ्नो आफ्नो फ्यामिली मेम्बरहरूलाई चाहिँ जाने भएको कारणले गर्दा दाइले चाहिँ पठाउनु भएको हो, त्यस्तो होइन।
ए ओके
मैले सिटिजन्स ब्याङ्कबाट गर्दिनँ खासै धेरै, मैले गर्ने भनेको ग्लोबलबाटै गर्छु अलिअलि तर नि स्ट्यान्डर्ड चार्टरको।
ओके। अब जस्तो तपाईँको इन्कमका कुराकानीहरू, टिकटकका कुराकानीहरू एकदमै लामो समयदेखि चर्चामा चाहिँ रहेको छ। अहिले पनि तपाईँ कति टाइमसम्म चाहिँ लाइभ बसिराख्नु भएको हामी चाहिँ देखिरहेका हुन्छौँ, नसुती नसुतिकन, त्यसको पीडा तपाईँलाई थाहा छ। जस्तो हामीले चाहिँ बाहिरबाट देख्नको लागि चाहिँ कति धेरै इन्कम गर्नुहुन्छ अस्मिता जुरेलीले भन्ने प्रश्न मात्रै आउने गर्दछ। सो आज पनि मैले फेरि त्यही प्रश्न नै रिपिट गरेँ। अहिले कस्तो छ टिकटकमा फ्यानहरूको रेस्पोन्स कस्तो छ तपाईँको? कति घन्टा टिकटक लाइभ बस्नुहुन्छ?
म अहिले पनि यस्तो हो, म टिकटकमा बस्ने पैसै कमाउनुको लागि मात्रै बस्ने होइन, त्यो मेरो एक किसिमको मैले आफूले रोजेको मनबाट मैले स्वीकारेको पेसा हो। मेरो रेस्लिङ करियर, मेरो इन्डस्ट्रीको करियर पछाडि मैले सबै चिजलाई अलिकति साइड राखेर म बसेको टिकटकमा हो होइन। मलाई टिकटकमा बस्दा पैसै आउनुपर्छ, कोही नै आउनुपर्छ भन्ने कुराले बस्ने होइन, मलाई एक किसिमको छुट्टै सेटिस्फ्याक्सन हुन्छ त्यहाँ बस्दा, र मेरो त्यो एउटा युज टु पनि भइसकेँ म, र मेरो एक किसिमको यस्तो फलोवरहरू छ जो मलाई साँच्चै नै कुरेर बस्नुहुन्छ क्या। म नगएँ भनेदेखि साँच्चै नै भन्नुभयो त त्यहाँ मलाई कुरेर रातभरि बस्ने मान्छेहरू हुन्छ क्या।
ओके
आज किन नगएको भन्दा रुने पनि हुनुहुन्छ क्या मेरो लाइफमा, अलमोस्ट 100 जना चाहिँ त्यति मलाई माया गर्ने मान्छेहरू हुन्छ क्या। सो त्यो कारणले गर्दा उहाँहरूको त्यो माया स्नेहले गर्दाखेरि पनि मैले चाहिँ छोड्न सक्दिनँ क्या।
ओके।
अब बिस्तारै बिस्तारै कम हुँदै गयो भने ठिकै छ, छोडिदिए पनि चल्ला होइन। तर अहिलेको रिसेन्टली समयमा चाहिँ पैसाभन्दा पनि बढी इम्पोर्टेन्ट चाहिँ सम्बन्ध र माया र एउटा एक किसिमको त्यो सद्भाव र उहाँहरूको रेस्पेक्टलाई नै लिएर पनि म टिकटकमा धेरै बस्छु।
अब जस्तो धेरैले चाहिँ अब बिजनेस पनि गर्नुहुन्छ टिकटकमा, एक किसिमको एउटा लेभलमा पुगिसकेपछि चाहिँ बिजनेस स्टार्ट गर्नुहुन्छ। तपाईँको चाहिँ के छ अबको प्लानिङ चाहिँ बिजनेसको चाहिँ?
मैले टिकटकलाई कहिले पनि बिजनेसको तरिकाले लिएको छैन है। अनि टिकटक नआउनुभन्दा अगाडि पनि अब हामीले राम्रै खाएर राम्रै लाएर हिँडेको थियौँ होइन। राम्रै भनेको कस्तो हुन्छ भनेदेखि पेटभरि खानु र एक सरो लाउनु हो होइन। त्यो पुगि नै रहेको थियो। टिकटकमा आइसकेपछि मैले कुनै सुनको लुगा लाएर हिँडेको पनि छैन, सुनको खाना पनि खाएको छैन। लाइफ त्यस्तै हो, सिम्पल छ, सर्भाइभ भइरहेछ होइन। त्यही हो, खुसी त्यहाँ छु, त्यही कुरा नै अब भइरहोस् भन्ने सपना मात्र हो। तर मैले टिकटकलाई बिजनेसको रूपमा लिने ए ठुलो त्यो सपना भन्ने चिज मेरो छैन।
कहाँ कहाँ के के जोड्नु भयो आज खुलस्त बनाइदिनु टिकटकबाट नितान्त?
आज मेरो यो लुगा लाउँदा लाउँदै पछाडि फुस्किएको थियो, त्यो जोडेँ।
त्यही जोडे।
त्यही जोड्नु भयो। अब जस्तो धेरैले घर बनाउनु भएको छ, जग्गा किन्नु भएको छ, गाडी किन्नु भएको छ। हामीले यो केही समय अगाडि तपाईँ पनि गाडीमै चढिराख्नु भएको पनि देखेका थियौँ रेस्लिङकै क्रममा। सो के छ पर्सनली चाहिँ के के जोड्नु भयो आफूले कमाएको प्रपर्टी चाहिँ?
मेरो आफ्नो प्रपर्टी भनेको एउटा स्कुटर छ, मैले कमाएका साथी सम्बन्ध, मेरो आफ्ना मान्छेहरू छ।
काठमाडौँमा दुईवटा घर छ रे अस्मिता जुरेलीको भन्ने हल्ला छ के?
दुईवटा मात्रै? ए हो र, दुईवटा रुम, एउटा किचन र एउटा ऊ छ, हल रुम छ, त्यति चाहिँ थाहा।
ओके।